So hello everyone, good morning, pranam, namaste अनि सेवा नेस। Welcome and welcome back to my YouTube as well as Facebook channel. र आज तपाईहरुलाई म छुट्टीको समय छ। आज हाम्रो यहाँ नेपालमा गणतन्त्र दिवस अथवा रिपब्लिक डे हो र आजको दिन सबैलाई ह्याप्पी रिपब्लिक डे भन्न चाहन्छु मेरा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई।
आज हामी लिचीको तपाईँहरूलाई बोट देखाउन लान्छौँ।
र अब म आज तपाईहरुलाई एउटा चिज देखाउन लागिरहेको छु, किनभने यहाँनिर सिन्धुलीमा अहिले म प्रेजेन्टमा भएको कारणले गर्दा यहाँनिर के छ अरे कृष्ण?
लिची
लिची। र यहाँनिर तपाईहरुले अहिलेको सिजन फ्रुट्स लिचीको सिजन भएको कारणले गर्दा र यहाँनिर पनि हाम्रा जहाँ म बसेको छु त्यो ठाउँमा पनि लिची धेरै फल्दो रहेछ र त्यो तपाईँको त्यो लिचीको फल साथसाथमा तपाईँलाई लिचीको सानो बगैँचा पनि तपाईँलाई देखाउन लागिरहेको छु।
त्यहाँबाट चढे जाम भयो।
र आशा लाग्छ कि तपाईँहरूले यो भिडियोलाई पनि लाइक गर्नुहुन्छ, साथसाथमा यो भिडियोलाई पनि तपाईँहरूले सेयर गर्नुहुन्छ। अब म जाँदैछु यो माथि लिचीको बगैँचा, सानो बगैँचा छ, नानीहरूसँग लागिरहेको छु र तपाईँहरूलाई म देखाउनेछु र तपाईँहरूले हेर्नुहोला। र बगैँचाको भित्र प्रवेश गर्नुभन्दा पहिला पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भुइँ कटहर तपाईँहरूले यहाँ देख्नु भइरहेको छ, धेरै राम्रोसँगले भइरहेको रहेछ यहाँनिर भुइँ कटहर पनि। र अब हामी जाँदैछौँ माथि, अलिकति माथि छ, अलिकति जङ्गल जाने नानीहरूसँग म लागिरहेको छु। ए don't talk, walk slowly. र तपाईँहरूले लिचीको बगैँचा देख्न सक्नुहुन्छ अलिकति माथि गएर र हेर्नुहोला।
आज हामी तपाईँलाई लिचीको बोट देखाउन जान्छु। आज मसँग नि त बेला
ल ल ल। र अहिले म यहाँ लिचीको बगैँचामा आइसकेको छु र तपाईँले लिचीको बोट यसरी देख्नु भइरहेछ, कति राम्रो प्रकारले लिची फलिरहेको छ तपाईँले यहाँ देख्नुहुन्छ। र तपाईँले यहाँ देखाइरहेको छु। र मैले पनि फर्स्ट टाइम यसरी लिचीको ए रुखनेरको र यहाँ सिन्धुलीको इन्भाइरोमेन्ट तपाईँले हेर्नु सक्नुहुन्छ। र यो बगैँचा, सारा बगैँचा तपाईँको लिचीको देख्नु भइरहेको छ। र यो यतापट्टिको दृश्य अलिकति दिन आज बिग्रिएको छ र पानी आउने सम्भावना ज्यादा भइरहेको छ। र फेरि अर्को जग्गामा पनि तपाईँलाई लगेर जानेछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सानसानो बोटमा धेरै राम्रो प्रकारले लिची फलेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लिचीको बोट। ए go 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 go. यस्तो प्रकारले सानसानो रुखमा नै धेरै मात्रामा लिची तपाईँहरूले फलेको देख्नु भइरहेको छ। र मैले पनि यो लिची फलेको चाहिँ फर्स्ट टाइम देखेको, खाएको त धेरैपल्ट खाएको र तर यसरी लिची बगैँचामा फलेको प्रथमचोटि देखिरहेको छु मैले पनि। र एकपल्ट तपाईँहरूलाई सबै कुरा देखाइरहेको छु। यहाँ कति राम्रो प्रकारले रातो रातो भएर फलिरहेको छ लिची, झुप्पा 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 देख्न सक्नुहुन्छ। यो हो तपाईँको लिचीको। ए गो यतापट्टि पनि रहेछ धेरै धेरै सानो रुख तर फलहरू चाहिँ धेरै मात्रामा लागेको कारणले गर्दा हेर्दा पनि धेरै रमाइलो देखिरहेको छ। र यहाँ हेर्नुहोस् तपाईँले कति राम्रो लिची, कति राम्रोसँगले फलेको छ। लिचीको झुप्पाहरू देख्दा नै धेरै खुसी पनि लागिरहेछ र धेरै राम्रो पनि लागिरहेछ। यो फर्स्ट एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरिरहेको छु। र यति सानसानो रुखमा पनि यसरी लटरम्म प्रकारले लिची फलेको दृश्य तपाईँहरूले यहाँनिर मेरो भिडियोमा देख्नु भइरहेको छ। र अझै छ, अझै परपट्टि छ। र यहाँ हेर्नुहोस् तपाईँले यहाँनिर के राम्रो प्रकारले लिची झुलेको छ। यो तपाईँले बोटमा कति राम्रो प्रकारले यहाँनिर लिची फलेको छ तपाईँले देख्न सक्नुहुन्छ। र अझै अलिक पर पनि छ र त्यो परको पनि तपाईँलाई दृश्य देखाइरहेको छु। र यहाँको प्राकृतिक दृश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ, कति राम्रो प्रकारको वातावरण छ यहाँनिर। र तपाईँहरूको यो लिचीको बगैँचामा रुखहरू धेरै रहेछन् र अझै माथि पनि एक स्टेप म चढ्न लागिरहेको छ। र माथि पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लिची फलेको। र यो अलिकति यो माथि चढ्नु चाहिँ धेरै साह्रो पर्ने रहेछ, गइरहेको छु। र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि फलेको रहेछ लिची। र यसरी लिचीको बगैँचामा आएर यसरी भिडियो बनाउनु मलाई आज धेरै रमाइलो लागिरहेको छ। छुट्टी पनि छ आज र त्यही मौकामा मैले आज यसरी भिडियो बनाउन पाइरहेको छु। यहाँ तर प्रायः यो चाहिँ अलिकति हरियो रहेछ र साइड साइडमा तपाईँले यहाँनिर लिची पाकेको पनि देख्न सक्नुहुन्छ। र अब अझै उतापट्टि पनि रुख रहेछ, त्यो रुखलाई पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र जङ्गल चाहिँ धेरै रहेछ।
र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ धेरै मात्रामा। यहाँबाट धन्न राम्रो देखाउँदो रहेछ। यहाँनिर हेर्नुहोस् तपाईँले, ए कति राम्रो पाकेको। ए go, I'm coming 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 coming. यहाँ सक्नु देख्नुहुन्छ। ए र अब तपाईँहरूलाई म एउटा लिची टेस्ट गरेर पनि तपाईँलाई टेस्ट पनि म यहाँबाट जानकारी दिन्छु। र अहिले यहाँनिर चाहिँ अलिकति धेरै पाकेको जस्तो लाग्यो मलाई र एउटा लिची यहाँबाट म टेस्ट गर्नेछु र तपाईँहरूलाई भन्नेछु कि यहाँको लिचीको अथवा सिन्धुलीको लिचीको टेस्ट, प्योरली अर्ग्यानिक लिचीको टेस्ट मलाई कस्तो लाग्यो र तपाईँलाई पनि म रिकमेन्ड गर्न चाहन्छु। र अहिले तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। र रुखमै आएर यसको टेस्ट गर्नु धेरै नौलो अनुभव मलाई भइरहेको छ, किनभने मैले प्रायः पहिला पहिला त बजारमा लिचीलाई किनेर खान्थेँ, तर अहिले रुखमा नै आएर यसको टेस्ट गर्न लागिरहेको छु। र धेरै नौलो अनुभव र धेरै राम्रो अनुभव, यसै प्रकृतिसँग एट्याच भएर धेरैवटा कामहरू गर्नु मलाई पनि धेरै राम्रो लाग्छ। र हेरौँ टेस्ट कस्तो रहेछ र तपाईँहरूलाई म टेस्टको विषयमा भन्नेछु है त। एउटा मैले यहाँबाट टिपेँ, धेरै त म खाँदिनँ किनभने धेरै खानु राम्रो पनि होइन, धेरै राम्रो अहिलेको कस्तो छ के छ म ट्राई गर्नेछु है त। ल तपाईँले देख्न सक्नुहुन्छ लिचीलाई मैले छिलिसकेको छु र यसको म टेस्ट गर्न लागिरहेको छु है। पाकेको त छैन अलिकति, तरै पनि बलियो भइसकेको छ, धेरै मिठो। ल तपाईँलाई पनि लिचीको लागि सिन्धुलीमा आएर लिचीलाई तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ र लिची खाएर तपाईँले आफ्नो दिनको सुरुवात राम्रोसँगले गर्न सक्नुहुन्छ भन्ने म सजेस्ट गर्न चाहन्छु। र तपाईँहरूलाई मैले टेस्ट पनि गरेर देखाएँ लिची कस्तो रहेछ, कस्तो के प्रकारको रहेछ र फलेको पनि देखाएँ। र आशा छ तपाईँले यो कुरालाई इन्जोय गर्नुभयो होला र मैले पनि इन्जोय गरेँ। मैले पनि आज आएर यो प्रकारको एक्सपिरियन्स फर्स्ट टाइम गरेँ। हालाकि गर्मी छ, गर्मीको कारणले गर्दा अलिकति परेसानी पनि भइरहेको छ, तरै पनि राम्रो लाग्यो। र अब फेरि म आफ्नो रुमतर्फ लागिरहेको छु र तपाईँलाई म तल गएर रुममा गएर भेट्नेछु र मेरो अझै एक्सपिरियन्स तपाईँलाई केही सेयर गर्नेछु। तबसम्म तपाईँहरू वेट गर्नुहोला र तपाईँहरूले। र अर्को बगैँचामा म पनि फेरि आइसकेको छु र तपाईँहरूले यहाँ देख्नुहुन्छ धेरै ठुलो बोल्टमा लिची यसरी भइरहेको छ। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो अर्को साइड हो। म मेरो घरदेखि अलिकति अर्को साइडको तपाईँलाई बगैँचा देखाउन लागिरहेको छु। र यहाँ पनि लिचीको रुखहरू धेरै ठुलो रहेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र आज दिनभरि मैले लिचीको तपाईँलाई भिडियो देखाइरहेको छु र आशा छ कि तपाईँहरूले यो कुरालाई मन पराइदिनु भइरहेको छ। र यही कुरा थियो र तपाईँलाई सेयर गर्ने। र तपाईँले आज हेर्नुभयो मेरो भिडियोमा कि म कसरी लिचीको बगैँचामा घुमेँ र तपाईँलाई पनि देखाएँ। र यस्तो प्रकारको दृश्य मलाई पनि धेरै रमाइलो लाग्छ। जब फलको रुखमा फलहरू जब झुमिन्छ त्यति बेला फलहरूको रुख अथवा यहाँ फलको दृश्य नै अलग्गै प्रकारको देखिन्छ। र आज मैले अब यसै गरी तपाईँलाई लिचीको खेतीलाई मेरो भिडियोमा देखाउन सकेँ। र विशेष गरी सबैलाई यति बेलासम्म भिडियो तपाईँले हेरिदिनु भएकोमा thank you so much. तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले म भिडियो बनाइरहेको छु र तपाईँहरूले हेरिदिनुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, त्यसको लागि धन्यवाद। र अबको आउने भ्लगहरूमा पनि तपाईँहरूलाई यस्तै कुरा कतिवटा कुराहरू दिने वचन दिँदै आजको भ्लगबाट म बिदा लिन चाहन्छु। र यो लिचीहरूको साथमा तपाईँहरूलाई म छोडेर जाँदैछु र बाँकी नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचा गर्दै तपाईँहरूदेखि बिदा लिन्छु। बाई बाई एभ्रिवान र गुड नाइट र फेरि अर्को भ्लगमा भेटौँला। सो फिर मिलेंगे चलते चलते।